एभ्रिवान, नमस्ते। ममता कुकिङमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि फेरि नयाँ रेसिपी लिएर आइसकेको छु। आजको रेसिपी हो मस्यौरा र आलुको नेपाली स्टाइलमा ग्रेभी स्टाइल तरकारी बनाएर देखाउन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले चाहिँ यहाँ तरकारी बनाउनको लागि मस्यौरा तयार गरिसकेको छु। हेर्न सक्नुहुन्छ, तीन थरीको मैले मस्यौरा लिएको छु। भन्नाले यो कोबिन्दो, कोमहर भन्नुहुन्छ नि, सिस्कोमहर हो, त्यही धुस्रा, सिस्कोमहर, धुस्रा, कोबिन्दो भन्नुहुन्छ, त्यही सिस्कोमहर, धुस्रा, कोबिन्दाको अदौडी बनाएको छु मैले। यसलाई अदौडी मस्यौरा पनि भन्ने गर्छौँ हामी, दुइटै नामले चिन्छौँ। र यहाँ लिइसकेको छु। यहाँ मसला पनि तयार गरेको छु। सरसो, धनियाँको धुलो, गरम मसला, लसुन, हरियो खुर्सानी पनि लिएको छु। अब यो मसलालाई पिनेर मैले तयार गरिसकेँ। यहाँ छुट्टै छुट्टै पिसेर लिएको छु। लसुन, गरम मसला, जिरा मरिच एकै ठाउँमा हो। यहाँ चाहिँ सरसो, धनियाँको धुलो एकै ठाउँमा। यहाँ खुर्सानीलाई मैले सिँगै सिँगै काटेर लिएको। यसै गरी लाम्चो गरेर प्याजलाई, टमाटरलाई काटेर लिएको छु। आलुलाई उसिनेर छिलेर तयार गरिसकेको छु। मैले यसलाई हल्का हल्का फुटाइदिएको छु। यदि हजुरहरूलाई सानो सानो मसिनो मनपर्छ भने मसिनो पनि फुटाएर लिन सक्नुहुन्छ वा सिँगै हाल्दा पनि हुन्छ, आफ्नो इच्छा अनुसार। यहाँ अब तेल राखे, कराई तातिसकेको छ मस्यौरा भुट्नको लागि। यो मस्यौरा मैले कलर हालेर तीन थरीको बनाएको हो। रातो कलर छ भने मुसुरीको दालको हो, त्यसमा कलर हाल्नु परेन। तर यो पहिलो पहिलो छ, त्यसमा हल्का मैले कलर हालिदिएको, त्यही भएर पहिलो भएको छ। र एउटा अर्कै छ, त्यो चाहिँ बकुलाको दालमा बनाएको छु, त्यही भएर यस्तो भएको हो। अर्कै भिन्दै अलिक कलर भएको छ। तीन थरीको मैले कलर लिएको हो, यो कलरवाला। अब चाहिँ यसलाई भुटिसकेको छु र तेल तताएँ, त्यसमा तोरीलाई फोरन हालेर दालचिनीलाई तीन टुक्रा बनाएर हालेँ। फुराइसके पछाडि तोरीलाई, त्यस पछाडि यहाँ तोरी, धनियाँको मसला राखिदिएँ। गरम मसलाको पेस्ट मैले राखेको छु किनकि पछि हाल्छु। लगतै स्वादअनुसार नुन, त्यसै गरी बेसार लिएँ। अब यसलाई एकछिन राम्रोसँग चलाएँ। त्यस पछाडि लगतै टमाटरलाई काटेर राखेको हो, त्यो टमाटरलाई हालेर चलाउँछु र प्याज खुर्सानी राखिदिएँ एकछिन पछाडि हाल्नको लागि। अब यहाँ मसला र टमाटर लगभग अब भुटिसकेको छ। टमाटर पनि अलिअलि गलिसकेको छ। टमाटर राम्रोसँग गलेको छैन, गल्दैछ र गलाउँदै र पकाउँदै जानुपर्ने हुन्छ। यतिको पकाइसके पछाडि आलुलाई हालेँ। आलुलाई अब राखेर मसलासँगै सँगै चलाउनु पर्ने हुन्छ, किनकि आलु पनि मसलासँगै सँगै हल्का भुटोस् भनेर। एकछिन हाम्रो यो आलु मसला राम्रोसँग फ्राई हुँदैछ र पकाउँदै चलाउँदै गर्नुपर्ने हुन्छ, किनकि एकदमै कलर राम्रो आउन थालिसकेको छ र तेल छुट्टै मसला छुट्टै छुट्टै हुन थालिसके पछाडि यो मस्यौरालाई मैले भुटेर पानीमा भिजाएर राखेको थियो फुल्नको लागि। यसरी गर्नुहुन्छ भने छिटै पाकिन्छ। अब यहाँ चाहिँ पानीमा मैले भिजाएर राखेको थियो, भिजिसकेको छ मस्यौरा। अब यसमा राखेर यहाँ चलाइदिन्छु र कति यति सरी यदि कति यहाँहरूलाई झोल चाहिन्छ त्यो इच्छाअनुसार कम बढी पानी गर्न सक्नुहुन्छ। मैले यति पानी हालिसके पछाडि अब उम्लिनलाई छोडिदिन्छु। अब चाहिँ लगत्तै मैले पानी राखेर हल्का हल्का तरकारी उम्लिन थालिसके पछाडि खुर्सानी र प्याज हालेको र यहाँको चाहिँ गरम मसलाको पेस्ट राखेको थियो पिसेर अगाडि नै, मैले भनेको थिएँ पछाडि हाल्छु एकछिन, त्यही अहिले हालेर यसमा मिक्स गरिदिएँ। अब तरकारीलाई छोपेर 5 मिनट पकाउने। 5 मिनट अब तरकारी छोपेर पकाइसकेको छु र यति राम्रो तरकारी पाकेर तयार भइसकेको छ ग्रेभी स्टाइलमा। आजको मस्यौरा र आलुको तरकारी कस्तो लाग्यो? अपेक्षा राखेको छु कि पक्कै राम्रो लाग्यो होला। राम्रो लागेकोमा प्लिज लाइक गरिदिनु होला, आफ्नो साथी फ्यामिलीहरूसँग सेयर पनि गरिदिनु होला। जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्स खाली नै छ, यहाँहरूको लागि कमेन्टमा लेखिदिनु होला। र यस्तै नयाँ नयाँ रेसिपी हेर्न मन लागेछ भने त्यसको नाम लेख्नुहोला, किनकि मलाई सजिलो होस् लिएर आउनको लागि हजुरहरूको बिचमा। छिटोभन्दा छिटो म कोसिस गर्छु, जुन रेसिपी हेर्न मन लागेछ कमेन्ट गर्नुहोला लिएर आउनको लागि। यदि नयाँ आउनु भएको छ भने मेरो युट्युब च्यानलमा प्लिज सब्सक्राइब गरेर सपोर्ट गर्न नबिर्सनु।